Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामी मृगौला, मूत्रथैली र मूत्रनलीमा हुने ढुङ्गा अर्थात् पत्थरी सम्बन्धी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ टिचिङ अस्पतालका युरोलोजिस्ट तथा मृगौला प्रत्यारोपण विशेषज्ञ डाक्टर उत्तम कुमार शर्माज्यू। डाक्टर, स्वागत छ यहाँलाई एबीसी टेलिभिजनको our health कार्यक्रममा।
धन्यवाद जयाजी।
आरामै हुनुहुन्छ?
हजुर हजुर।
र डाक्टर, आजभोलि धेरै अस्पतालमा आउने बिरामीहरूको समस्या हुन्छ पत्थरीसँग सम्बन्धित, होइन?
हजुर।
यो वास्तवमा पत्थरी भन्नाले के बुझिन्छ र पत्थरी केले बनाउँछ?
बहुत राम्रो क्वेसन गर्नुभयो। अब पत्थरी भनेको शरीरमा विभिन्न अङ्गहरूमा बन्ने देखिन्छ। टाउकोमा ब्रेनदेखि लिएर यो हाम्रो के भन्छ, यो सलाइभरी ग्ल्यान्ड भन्छौँ हामीहरू, त्यसको नेपालीमा आएन मलाई। सलाइभरी र्याल ग्रन्थीको नलीमा पनि पत्थर बन्छ। त्यस पछाडि तल हुँदै आउँदै गर्दाखेरि हाम्रो पित्तको थैलीमा पनि बन्छ, लिभरभित्र पनि बन्छ, कलेजाभित्र पनि बन्छ र किडनीको स्टोन्सहरू किडनीमा पनि बन्छ, किडनीबाट आउने नलीमा बन्छ, त्यसबाट पिसाबको मूत्र थैलीमा बन्छ, मूत्र थैलीबाट निक्लिने नलीमा पनि अड्केर कहिलेकाहीँ त्यहाँ बनेर दुःख दिइराखेको हुन्छ। त्यस कारण विभिन्न अङ्गहरूमा स्टोन अथवा पत्थरी बन्छ। तर बढी से बढी दुःख दिने भनेको पित्तको थैली र मृगौलाकै ढुङ्गा हो। पत्थरी जुन हामीहरू भन्छौँ स्टोन्स, त्यसले चाहिँ दुःख दिइराखेको हुन्छ। अब रह्यो कसरी बन्छ। अब म चाहिँ फेरि यतापट्टि युरोलोजिस्ट भएको नाताले मृगौला सम्बन्धीको लागि चाहिँ म केही कुराहरू भनौँ। अब यसको लागि विभिन्न किसिमको थ्योरिजहरू छन्। अब जस्तो क्वेसन्स आउँछ, किन एउटै परिवारमा भएको एकजनालाई बन्छ अर्कोलाई बन्दैन, किन एकापट्टिको मृगौलालाई मात्रै ढुङ्गा भएको हुन्छ अर्को मृगौलालाई किन हुँदैन, हैन, यस्ता कुराहरू पनि छन्। र किन चाहिँ कुनै क्षेत्रमा, जस्तो हाम्रै देशको पनि प्रत्येक सबै क्षेत्रका मान्छेहरूलाई हुँदैन, सर्टेन क्षेत्रका मान्छेहरूमा चाहिँ बढी देखिएको छ। यो विश्वमा पनि हेर्ने हो भनेदेखि सर्टेन क्षेत्रमा चाहिँ बढी बनेको छ। त्यस कारणले धेरै क्वेसन्सहरू आएको छन् यसको सम्बन्धमा, तर सबै क्वेसन्सको उत्तर आइसकेको छैन। तर हामीले अहिले के बुझ्नुपर्छ भनेदेखि जसको मृगौलाको बनोट अरू मानिसहरूको बनोटभन्दा अलिकता भिन्न छ, नेचुरल्ली नै एउटा भयो, त्यसलाई कन्जेनाइटल डिफेक्ट्स भएको मान्छौँ। अर्को छ जो चाहिँ एकदम सुक्खा मौसममा बढी बस्ने, जसलाई पानीको पेय पदार्थहरू कम सेवन गर्ने, उसलाई बढी भएको छ। इन्फेक्सनहरू घरिघरि भइराख्ने मान्छेहरूलाई बढी भइराखेको छ। यस्ता कुराहरूलाई ध्यानमा राखेर मान्छेहरूले के निष्कर्ष निकाले भने यी कुराहरूले चाहिँ बढी बनाउनलाई मद्दत गर्छ है भन्ने कुरो चाहिँ एउटा देखाएको छ। अब अर्को कुरो के छ भनेदेखि पानीको मात्रा, पानीमा देखिने चिजबिजहरूले पनि हो कि भनेर हार्ड वाटरहरूमा कतिमा चाहिँ स्टोन बनेको छ कि भन्ने एउटा शङ्का गरेको छ। तर सटिक रूपमा चाहिँ यसै कारणले नै चाहिँ ढुङ्गा बन्यो भनेर भन्नलाई गाह्रो छ।
र यसैमा डाक्टर एउटा प्रश्न हजुरलाई, होइन, जस्तो हाम्रो अहिले पनि आम नागरिकहरूको बुझाइ छ कि हामीले खाने खाद्य पदार्थमा ढुङ्गाहरू भेटिरहन्छन्, जस्तो भनौँ दालमा, चामलमा, होइन, त्यो खाएको ढुङ्गाले नै ढुङ्गा पर्छ भन्ने पनि एउटा चाहिँ धारणा छ, यो के हो?
त्यो एकदम बिल्कुल गलत हो। किनभने हामीले खाएको खानेकुराहरू पहिला सुरु पाचन नली हुँदै पाचन ग्रन्थि बढाएर हाम्रो पेटमा जान्छ। त्यस पछाडि यो चाहिँ बिस्तारै त्यसको रसहरू लिएर एब्जर्प्सन भएर मात्रै रगतमा जान्छ। अनि रगतमा गइसकेपछि सर्कुलेसन हुन्छ, खाद्य पदार्थको कुरो चाहिँ त्यस्तो हुन्छ। तर ढुङ्गा बनाउने त्यस कारणले हुँदैन। मृगौलाको कुनै भागमा केही कणहरू जमेर ढुङ्गा बनाउने तत्त्वहरू जस्तो calcium, oxalate, phosphate, magnesium, uric acid यस्ता कुराहरू चाहिँ त्यहाँ केही कणहरू जम्छ पहिला, अथवा पहिला सुरु के भन्छ भने म्याट्रिक्सहरू भन्छौँ हामीहरू, जुन चाहिँ प्रोटिनहरू हो त्यो त्यहाँ जम्छ। त्यसमा चाहिँ एउटा नाइडस भन्छौँ, त्यो रूपमा चाहिँ त्यहाँ जम्दै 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 गर्दै गएपछि त्यसले चाहिँ फ्याल्छ। त्यो फ्यालिसकेपछि कि त त्यो मृगौलामै बस्छ र फेरि अरू पत्रहरू जम्न थाल्छन्, या त्यो मृगौलाबाट खसेर नलीमा आउँछ अनि त्यहाँ फेरि जम्न थाल्छ र पछि त्यसलाई ब्लक गर्न थाल्छन्। त्यस कारणले गर्दाखेरि यो खाद्य पदार्थमा भएको ढुङ्गाले चाहिँ ढुङ्गा बनाएको शरीरमा भन्ने कुरो चाहिँ बिल्कुल गलत हो।
हजुर, र अर्को कुरा गर्दा होइन, जस्तो कोही व्यक्तिहरूको, कोही मानिसहरूको चाहिँ 40 वर्ष पछाडि हाड जोड्ने चाहिँ अलिकति खिने समस्या हुन्छ र उहाँहरूलाई चाहिँ हामीले निरन्तर रूपमा क्याल्सियम खाने सल्लाह दिइरहेका हुन्छौँ होइन।
हजुर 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 हजुर।
यस्ता व्यक्तिहरूलाई ढुङ्गा बन्ने सम्भावना हुन्छ कि हुँदैन?
यो अब यहाँ बहुत राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ के थियो भने साँच्चै भन्नु भने मेरो अर्ली फेज अफ मेडिकल लाइफमा पनि मलाई त्यही भनिएको थियो कि क्याल्सियम जातीय चिजहरूलाई अभोइड गरिदिने, नखाने, डेरी प्रोडक्ट्सहरू, माछा मासुमा पनि अलिकति लिमिट गर्ने, अनि त्यस पछाडि दुध, दही यस्ता कुराहरू नखाने अथवा क्याल्सियम जातीय चिजहरूलाई अभोइड गर्ने भन्थ्यो। तर अहिलेको नयाँ रिसर्च अनुसारले त्यो देखिँदैन। त्यो के देखिन्छ भने बरु क्याल्सियम शरीरमा कम भएको छ भनेदेखि ढुङ्गा बनाउने सम्भावना बढी हुने भयो, त्यस्तो देखियो हाम्रो रिसर्च अनुसारले त्यस्तो देखियो।
हजुर
के हुन्छ भने शरीरमा बोन्सहरूमा भएको क्याल्सियम खाएन भनेदेखि त्यो शरीरमा मोबिलाइज भएर जान्छ। मोबिलाइज भएर गइसकेपछि हामीले खाएको खाद्य पदार्थहरू सँगसँगै त्यो एउटा अक्जालेट भन्ने कुरो मिल्छ, मिलेपछि त्यो शरीरबाट बाहिर जान खोज्छ, भनेको मतलब किडनी थ्रुबाट जान खोज्छ, अनि त्यस्ताहरूलाई चाहिँ अरू बढी नै स्टोन बन्ने सम्भावना भयो। त्यस कारणले गर्दा हामीले क्याल्सियमलाई रेस्ट्रिक्सन गर्ने भन्ने कुरो हामीहरू गर्दैनौँ अहिले। तर सर्टेन डिजिजहरू छ जो चाहिँ मेटाबोलिक डिजिजेसहरू भन्छौँ, जो चाहिँ लेस देन 1% व्यक्तिहरूमा जुन पाइन्छ ढुङ्गा बनाउने मान्छेहरूको, जसलाई चाहिँ प्याराथाइरोइड ग्ल्यान्ड्सको एउटा ट्युमर जस्तो, त्यस्ता व्यक्तिहरू जसले चाहिँ धेरै मात्रामा चाहिँ क्याल्सियमलाई चाहिँ मोबिलाइज गरेर ढुङ्गा बनाउन खोज्छन्, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले टार्गेट चाहिँ त्यो ग्रन्थीको ट्युमर निकाल्ने गर्छौँ, तर क्याल्सियम रेस्ट्रिक्सन गर्ने भन्ने चाहिँ अहिले हामीहरू गर्दैनौँ।
हजुर,
त्यो मेटाबोलिक इभ्यालुएसनमा हाम्रो त्यो क्याल्सियम रेस्ट्रिक्सनको छैन अहिले।
भनेपछि अहिले नयाँ धारणा आएको छ।
अहिले धारणामा चाहिँ क्याल्सियम नखाने भन्ने हुँदैन, क्याल्सियम दिने, क्याल्सियमले शरीरलाई फाइदै गर्छ।
हजुर,
हाम्रोमा त अझ भन्छु भने क्याल्सियम पुग्दैन हाम्रो जेनरल बडिजहरूमा, त्यस कारण क्याल्सियम सप्लिमेन्ट दिन जरुरी पनि छ।
र खानेकुराकै कुरा गर्दा डाक्टर होइन, अहिले भनिन्छ कि जस्तो कोही बिरामीलाई ढुङ्गा छ उसको शरीरमा भने उनीहरूलाई पालुङ्गो नखानु, टमाटर नखानु, काजु नखानु भनेर चाहिँ एउटा लिस्ट नै तयार पारेर दिइन्छ।
हजुर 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 बनाएर, हजुर हजुर।
यो खास के हो?
यो चाहिँ के छ भनेदेखि कतिपय कुराहरू जस्तो हाम्रो ढुङ्गा पनि विभिन्न किसिमको केमिकल्सहरूबाट हुन्छ। मैले अघि नै पनि भने calcium, oxalate, phosphate, magnesium, uric acid, cystine भन्ने यी कुराहरू छन्। अब जस्तो युरिक एसिड भएको व्यक्ति छ जसलाई ढुङ्गा भएको छ र उसको ढुङ्गाको एनालाइसिस हेर्दा युरिक एसिडको मात्रा धेरै हाई छ भने हामीहरू त्यसमा चाहिँ डाइट रेस्ट्रिक्सन गर्नुहोस् है भनेर भन्छौँ, किनभने जसले चाहिँ युरिक एसिडको लेभल बढाउँछ र ढुङ्गा बनाउन मद्दत गर्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीहरूले यो पालुङ्गो, यो के अरे गोलभेडाहरूमा जहाँ चाहिँ बढी से बढी मात्रामा युरिक एसिड बन्ने सम्भावना भएका हुन्छन् तिनीहरूलाई चाहिँ रेस्ट्रिक्सन गर्ने भन्छौँ। नत्र भने अरू जेनरल पब्लिकमा जेनरल स्टोन भएको व्यक्तिहरूलाई चाहिँ यस्तो खानुहोस् नखानुहोस् भन्दैन। मैले त के भन्छु भने तपाईँले खानुभयो भने पनि ढुङ्गा बन्छ, नखानु भयो भने पनि ढुङ्गा बन्छ। भनेको मतलब एकचोटि ढुङ्गा भएको व्यक्तिलाई नेक्स्ट 5 to 6 years follow गर्यो भने 50 to 60% chances हुन्छ फेरि स्टोन बनेको। भनेपछि अब हाम्रो नेपालीहरूले भनौँ अथवा अरूले के के कुरामा रेस्ट्रिक्सन गर्ने त?
आखिर बन्ने त बनिहाल्ने रहेछ जसको बन्नु छ, किनभने उसको बनोटै त्यस्तो खालको छ। त्यस कारणले गर्दाखेरि हामीले रेस्ट्रिक्सनमा त्यति जोड दिँदैनौँ यसमा खानेकुराहरूकोमा।
डाक्टर, अब अलिकति लक्षणको कुरा गरौँ होइन।
हजुर
जस्तो कुनै पनि व्यक्तिको शरीरमा ढुङ्गा छ भने, जस्तो मूत्र थैलीमा ढुङ्गा छ भने, मृगौलामा ढुङ्गा छ भने र मूत्र थैलीमा ढुङ्गा छ भने कस्ता कस्ता खालका लक्षण देखा पर्दछन्?
हजुर
के सबै ढुङ्गाको एकै प्रकारको लक्षण देखा पर्छ अथवा शरीरको भाग अनुसार फरक फरक खालका लक्षणहरू देखा पर्छन्?
हजुर, फरक पर्छ। हजुर सही हो, भाग अनुसारले फरक फरक हुन्छ।
हजुर,
जस्तो मृगौलाकै ढुङ्गा छ भनेदेखि त्यसले चाहिँ कहीँ अब्स्ट्रक्सन गरेको छ, ठाउँमै अब्स्ट्रक्सन गरेछ भने अब कोखा दुख्ने, कोखा दुखेर तल्लो पेटसम्म र मूत्र नलीसम्म पनि त्यसको असर देखिन सक्छ। पिसाब फेर्दा पनि दुख्ने, त्यहाँबाट दुखाइ चाहिँ कोखामा हुने, तर सरेर त्यसको असर चाहिँ देखिने चाहिँ मूत्र नलीसम्म पनि देखिन्छ। र कसैको चाहिँ मूत्र नलीमा चाहिँ मृगौलाबाट मूत्र थैलीमा ल्याएको नलीमा चाहिँ ढुङ्गा बनेको छ भने त्यसलाई चाहिँ कोलिकी पेन भन्छौँ। असाध्यै यस्तो पेन चाहिँ मैले जिन्दगीमा कहिले पनि थाहा पाएको छुइनँ भन्ने हुन्छ। त्यो पनि कोखा दुख्ने नै हुन्छ। त्यो दुखाइ गरेर तल्लो पेटसम्म दुखाइ सरेर जान्छ। त्यो दुखाइको लक्षण कस्तो हुन्छ भने एकचोटि आउने, केही समय अलिकता कम भए जस्तो हुने, फेरि बेसकन आउने। त्यसको मतलब चाहिँ के हो भने हाम्रो मृगौलाले पिसाब बनाइराखेको हुन्छ, ढुङ्गाले गर्दा त्यो आउने नलीलाई अड्काइराखेको हुन्छ, माथिबाट पिसाबको त्यो बोलस भन्छौँ नि हामीहरू, पिसाब एकचोटि एक धारा चाहिँ गरेर त्यसलाई पुस गर्छ, त्यसलाई धक्का लाउन खोज्छ, धक्का लाउँदाखेरि त्यो मुभ गर्दैन, त्यसले गर्दा नली फैलिन खोज्छ, फैलिएपछि त्यहाँको नर्भहरूलाई असर पार्छ, नर्भलाई असर पारिसकेपछि एकदम बेसकनै दुख्छ त्यो। र पिसाबको थैलीको चाहिँ कस्तो हुन्छ भनेदेखि थैलीमा पनि पिसाबको माने ढुङ्गाहरू भएकोमा चाहिँ पिसाब गर्दा गर्दै ठ्याप्पै रोकिने, गर्दा गर्दै ठ्याप्पै अचानकै रोकिन्छ। र कसै कसैलाई अन्तिममा पिसाब फेरिसकेपछि साह्रै गाह्रो तल्लो पेट दुखेर आउँछ, पिसाब फेरिसकेपछि कसैको अन्तिममा एक दुई थोपा रगत आउन सक्छ। यस्ता कुराहरू विभिन्न किसिमको विभिन्न लेभलमा भएको ढुङ्गाहरूको विभिन्न किसिमको देखाउन सक्छ। र कुनै कुनै व्यक्तिहरूको ढुङ्गाहरू सुरु सुरुमा अलिअलि पेनफुल भए पनि बडा साइलेन्ट पनि हुनसक्छ, लक्षणै मतलब नेग्लेक्ट गरेको हुनसक्छ, केही न केही त थियो होला तर मान्छेले वास्ता गर्दैन, यति साधारण केही पनि होइन भनेर छोडिदिएको हुन्छ र बिस्तारै बिस्तारै त्यसले ब्लक गरिराखेको हुन्छ, मृगौलालाई असर गरिराखेको हुन्छ, अनि मृगौला फुल्दै जान सक्छ र मृगौला बिस्तारै बिग्रिन सक्छ।
कुनै लक्षणै पनि नहुन सक्यो। हजुर। र डाक्टर, धेरै बिरामीहरूको प्रश्न हुन्छ होइन, जस्तो मेरो मृगौलामा पत्थरी छ, अब मेरो मृगौलाको पत्थरी फेरि मूत्रथैलीमा मूत्रनलीमा पुग्छ कि पुग्दैन भन्ने एउटा प्रश्न हुन्छ।
हजुर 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 हजुर
र अर्को उहाँहरूको के जिज्ञासा हुन्छ भने मेरो मृगौलामा भएको पत्थरी आफै झरेर जान्छ कि जाँदैन?
जाँदैन हो। युजली हामीले क्याटेगोराइज गर्छौँ, हामीले स्टुडेन्ट्सहरूलाई पढाउँदा पनि भन्छौँ कि 5 मिलिमिटरको 5 mm को ढुङ्गा छ भने मोटामोटी 80% चान्सेस छ तपाईँको स्पोन्टेनियसली पास हुन्छ, आफै झरेर जान्छ।
आफै झरेर जाने। हजुर।
तर 100% भन्न सक्दैनौँ हामीले। अर्को 20%मा के हुनसक्छ भने त्यो जहाँको त्यहीँ रहन सक्छ र जेको त्यही भएर पनि बसिरहन सक्छ, अथवा त्यो फुत्केर आएर तल नलीमा आएर अड्किन सक्छ, अड्किन पनि सक्छ त्यो ढुङ्गा। कुनै पनि ढुङ्गाहरू चाहिँ नलीमा आएर बन्दैनन्, सबै कुरो ढुङ्गाहरू चाहिँ माथि किडनीमै बन्ने हो। किडनीले बनाएको ढुङ्गा फ्यालिएर पछि ठुलो भएर चाहिँ नलीमा बढ्दै जाने हो। त्यस कारणले गर्दाखेरि चाहिँ माथिको ढुङ्गाहरू जाने 5 mm को छ भने जाने सम्भावना हुन्छ, 5 mm भन्दा माथि 10 mm को छ भने धेरै कम चान्स छ, अराउन्ड 40% चान्सेस छ त्यो तल झर्ने। त्योभन्दा पनि माथिको ढुङ्गाहरू छ भने चाहिँ झर्ने चान्सेसहरू हुँदैन, त्यसलाई कुनै अर्को विधि तरिकाबाटै निकाल्नुपर्ने हुन्छ।
र यसैमा कुरा गर्दा होइन, धेरै बिरामीहरूले भन्नुहुन्छ कि मेरो चाहिँ मृगौलामा पत्थरी छ, अब मैले एकचोटि अपरेसन गरेर ढुङ्गा निकालेँ होइन, निकालिसकेपछि फेरि मलाई हुन्छ कि हुँदैन, कतिको चाहिँ फेरि हुने सम्भावना छ?
हजुर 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 यसमा हो एकचोटि ढुङ्गा भएको व्यक्तिलाई हाम्रो रिसर्च अनुसारले देखाउँदाखेरि कस्तो छ भने 50 to 60% chances छ 5 to 6 इयर्समा।
हजुर।
त्यो पनि बढी चाहिँ यङ व्यक्तिहरूमा चाहिँ बढी चान्स छ। त्यो बढी चान्स किन छ भनेदेखि त्यो तथ्याङ्कहरूले नै देखाउँछ कि फेरि पनि फर्मेसन हुन्छ। किनभने हामीहरू ढुङ्गा मात्रै निकाल्छौँ, निकाल्दाखेरि कि त भने आफै पास भएर कि त भने कुनै विधिबाट निकाल्छौँ त्यसलाई, तर हामीहरू त्यो बनाउने चिजलाई त बन्द गर्न सक्दैनौँ। भनेको मतलब मृगौला हामीहरू निकाल्दैनौँ। अब जस्तो पित्तको थैलीमा ढुङ्गा छ भनेदेखि पित्तको थैली नै निकाल्छौँ जहाँ चाहिँ फर्मेसन हुन्छ। त्यस कारणले गर्दा फेरि पनि त्यहाँ फर्मेसन हुने सम्भावनै रहेन, त्यो 100% नै भयो मोटामोटी। तर के छ भने मृगौलामा भएको ढुङ्गाहरू चाहिँ हामीहरूले ढुङ्गा मात्रै निकाल्छौँ, त्यसलाई मृगौलालाई निकाल्ने कुरो आउँदैन त्यसमा। त्यस कारणले गर्दा मृगौला जो चाहिँ ढुङ्गा बनाउँछ, तत्त्व त्यही छ, त्यसलाई निकाल्दैनौँ, ढुङ्गालाई मात्रै निकाल्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि पनि बन्ने सम्भावनाहरू चाहिँ 50 to 60% chances छ 5 देखि 6 वर्षभित्रमा।
अब यति धेरै फेरि पनि पुनः हुने चाहिँ सम्भावना रहेछ होइन?
हजुर,
र भनौँ अब मलाई चाहिँ भविष्यमा ढुङ्गा नहोस् भन्नको लागि के कुरामा ध्यान दिनुपर्छ होला?
भन्नलाई हजुर हजुर हजुर, एकदम सही सोध्नुभयो। यो दिनानुदिन सबैजनालाई चाहिने कुराहरू हुन्।
हजुर।
जस्तो एकचोटि ढुङ्गा भयो, क्लियर भयो र फेरि पनि भयो उसलाई भनेदेखि के विचार गर्ने भने मेरो कहीँ ढुङ्गाको मेटाबोलिक इभ्यालुएसन गर्नुपर्छ कि मलाई चाहिँ ढुङ्गा बनाउने तत्त्व मेरो मृगौलाले मात्रै होइन कि शरीरको अरू ग्रन्थीले पनि हेल्प गरिरहेछ कि, शरीरमा मेरो रसायनहरू केमिकल्सहरूको रियाक्सन अलिक फरक छ कि, त्यस कारण ढुङ्गाको एनालाइसिस गराउने एउटा हुन्छ। अर्को चाहिँ मेटाबोलिक इभ्यालुएसन भन्छौँ हामीहरू, calcium, phosphorus, uric acid, creatinine, protein, यस्ता कुराहरू शरीरमा कस्तो मात्रामा कसरी बसिरहेछन्, मेरो युरिनमा कसरी गइरहेछ। युरिनमा पनि दुईटा किसिमको तत्त्व हुन्छ, एउटा तत्त्वले चाहिँ ढुङ्गा बनाउन मद्दत गर्छ भने अर्को तत्त्व हुन्छ जस्तो साइट्रेट भन्छौँ, त्यसले चाहिँ ढुङ्गा नबनाउनलाई मद्दत गरिरहेको हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूको ब्यालेन्स छ कि छैन, यी कुराहरू इभ्यालुएसन गर्नुपर्ने हुन्छ। त्यस कारणले डक्टरहरूले त्यो कुरोमा विचार ध्यान दिनुपर्छ, मेटाबोलिक इभ्यालुएसन गर्नुपर्छ एकापट्टि। अर्कोपट्टि यी सबै कुराहरू गरे बावजुद पनि फेरि ढुङ्गा हुने सम्भावना हुन्छ। त्यो छ भने के गर्ने भने प्रत्येक 3 देखि 6 महिनामा त्यो सर्टेन व्यक्तिले डक्टर सर कहाँ गएर ढुङ्गाको अर्ली स्टेजमै भइरहेको छ भने त्यसको माने जाँचबुझहरू गरिराख्ने, रेगुलर गर्ने एउटा कुरो हो। अर्को कुरो राम्रोसँग शरीरमा पर्याप्त मात्रामा पुग्ने गरेर पानी, झोल जातीय चिज भन्छु म, पानी मात्रै भन्दिनँ, झोल जातीय चिजहरू, पेय पदार्थहरू लिने। अब यहाँ क्वेसन आउँछ कति लिने त, होइन?
कति लिने? हजुर।
कति लिनेमा धेरै ऊ छ, अब यहाँनिर कन्ट्रोभर्सी छ, मान्छेहरूले कतिपय कुराहरू छ, ए म त कैयौँ ग्लास लिन्छु अथवा कैयौँ बोतल पानी पिउँछु, कति लिटर पानी पिएँ, त्यो होइन।
हजुर।
अब डाक्टर साहबको शरीरको बनोट, मेरो शरीरको बनोट, अरू कुनै व्यक्तिको शरीरको बनोट एकनासको हुँदैन। त्यस कारणले कति पानी पिउने भन्ने कुरोको निर्धारण कस्तो हुन्छ भने शरीरमा जुन हाम्रो तत्त्वहरू छन् ती विकारहरूलाई कसरी फ्याल्ने भन्ने कुरो शरीरले नै विचार गरेको हुन्छ। र म के भन्छु मेरो बिरामीहरूलाई भनेदेखि तपाईँ पानी यति पिउनुहोस् जसले गर्दाखेरि तपाईँको पिसाब सङ्लो देखियोस्, तर चाँडो चाँडो पनि, धेरै चाँडो चाँडो पनि जानु नपरोस्। त्यो कम्फोर्ट फिलिङ गर्ने तपाईँको काम हो। तपाईँले आफ्नो शरीरमा कति जति चाहिन्छ भन्ने कुरो विचार गर्नुहोस्। जस्तो गर्मीको याममा, जस्तो अहिले गर्मीको याम छ, अलिक बढी पानी पिउनुपर्छ, पानी हाम्रो शरीरबाट उडेर जान्छ। अब जाडो छ भने अलिक कम चाहिन्छ, किनभने त्यतिखेर त्यति उडेर जाँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि चाँडो चाँडो जानु पनि नपरोस्, पिसाबको रङ गाढा पनि नहोस्, त्यो हिसाबले विचार गरेर पिउनुहोस् भनेर मोटामोटी एकचोटि ढुङ्गा भएको व्यक्तिलाई चाहिँ 2 देखि 2.5 लिटर 24 घन्टामा पिसाब फेर्न सक्नुहुन्छ भने that is enough.
हजुर।
त्यति चाहिँ मैले इनफ मान्छु। र अहिलेको लेटेस्ट रिसर्च अनुसारले पनि त्यो पानीको मात्रा कति पिउने भन्दाखेरि 2 देखि 2.5 लिटर पिसाब होस् भन्ने हिसाबको चाहिँ राखेको छ।
भनेपछि पिसाबको मात्रा अनुसार हामीले पानी पिउनु पर्यो।
मात्रा पानी पिउनु पर्यो,
हजुर। भने यसको मतलब यदि पिसाबको मात्रा एकदमै कम छ भने उसलाई ढुङ्गा हुने सम्भावना पनि बढी छ।
बढी छ, एकदम बढी छ।
र अर्को कुरा गर्दा डाक्टर, जस्तो कुनै बिरामीहरूको चाहिँ पटक पटक पिसाबको इन्फेक्सन भइरहेको हुन्छ होइन, उहाँहरूलाई पनि ढुङ्गा हुने सम्भावना कतिको छ?
हजुर हजुर हजुर, हुन्छ हुन्छ। उहाँहरूलाई चाहिँ हामीले इन्फेक्टिभ स्टोन्स भन्छौँ।
हजुर।
इन्फेक्सन हुँदै हुँदै गएर त्यहाँनिर शरीरमा भएका तत्त्वहरू डिस्क्वामेसन हुन्छ। डिस्क्वामेसन भएपछि इन्फेक्सनको ब्याक्टेरिया बस्छ, ब्याक्टेरिया भएपछि त्यहाँ क्याल्सियम जम्न थाल्छ, फोस्फोरस जानु थाल्छ, म्याग्नेसियम जम्छ र ट्रिपल फस्फेट भन्छौँ हामीहरू, तिनवटा फस्फेट भएका तत्त्वहरू चाहिँ एक ठाउँमा बसेर इन्फेक्टिभ स्टोन्स हुने सम्भावना धेरै हाई छ। हाम्रो क्षेत्रमा धेरै व्यक्तिहरूको छ त्यस्तो। त्यस कारणले इन्फेक्सन पनि समयमै कन्ट्रोल गर्नुपर्छ। समयमै कन्ट्रोल भइसक्यो भनेदेखि उहाँहरूले इन्फेक्सन पनि कन्ट्रोल गर्नुभयो भने ढुङ्गाको कन्ट्रोललाई पनि धेरै मद्दत पर्नेछ।
हजुर। र अब अलिकति कुरा गर्दा जस्तो कुनै व्यक्तिको शरीरमा ढुङ्गा छ, त्यसलाई चाहिँ व्यवस्था गरिरहेको छ, उपचार गरेको छैन भने त्यसले भविष्यमा के कस्ता जोखिमहरू ल्याउन सक्छ?
हजुर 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 हजुर, एकदम सही हो। यस्तो चाहिँ कस्तो छ भने एकचोटि अब ढुङ्गा भएर ब्लक गरेको छ कि छैन भन्ने एकचोटि हेर्नु पर्यो।
हजुर।
त्यो चाहिँ हाम्रो मेडिकल्ली डक्टर्सहरूले हेरिदिनुपर्छ। उहाँलाई कुन कुन सिम्टम्स छ कि छैन, लक्षणहरू देखिएको छ कि छैन, त्यो पनि विचार गर्नुपर्छ। र त्यसले हाम्रो मृगौलालाई कतिको असर गरेको छ त, त्यो ब्लक गरेर फुलेको छ कि छैन, फुलेको छ भनेदेखि त्यसले कुन हदसम्म फुल्याएको छ भनेपछि तुरुन्तै त्यसलाई ब्लक हटाउनुपर्छ है। अर्को चाहिँ के छ भने त्यो मृगौला त्यो फुल्दै फुल्दै गएर त पछि यस्तो पनि हुनसक्छ कि मृगौला कामै नलाग्ने पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले मृगौला निकाल्नुपर्ने पनि अवस्था हुनसक्छ, किनभने कामै नलाग्ने ब्लक गरेर राखेको मृगौला, फुलेको मृगौलामा चाहिँ इन्फेक्सन हुने चान्स हाई हुन्छ र त्यहाँ पिप जम्ने सम्भावना हुन्छ। त्यो एकचोटि पिप जम्यो भने अरू शरीरमा फैलिन्छ भन्ने पनि डर हुन्छ। त्यस कारणले त्यो पिपको पोका अथवा पानीको पोका जुन चाहिँ छ त्यसमा इन्फेक्सनको अरू अरू सम्भावना भएको हुनाले त्यसलाई निकाल्न पनि जरुरी छ।
अब अलिकति हामी उपचारको कुरा गरौँ होइन।
हजुर
नेपालमा हामी कस्तो कस्तो प्रविधिबाट, कुन कुन विधिबाट उपचार गर्छौँ?
हजुर
कि औषधिबाट मात्रै उपचार सम्भव छ कि अथवा सर्जरी नै गर्नुपर्ने हो के छ?
हजुर हजुर हजुर। अब यसलाई चाहिँ हामीले कस्तो क्याटेगोराइज गरेका छौँ भनेदेखि एउटा कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ है, जसलाई चाहिँ हामीले भन्छौँ औषधि दिन्छौँ।
हजुर।
सानो साइज, अघि मैले भने सानो साइजको स्टोन छ, 5 मिलिमिटरभन्दा कम्तीका स्टोन्सहरू छन् अथवा 10 भन्दा कम्तीकै छन् तर त्यो जाने ठाउँमा छ, आउने बाटो सजिलो छ जस्तो लाग्छ भने हामीले चान्स दिन सक्छौँ मेडिसिन दिएर त्यो ढुङ्गा जाओस् भन्नलाई। तर कतिपय ठाउँमा चाहिँ के हुन्छ नि, यो लागू हुँदैन। किन लागू हुँदैन भने उसलाई दुखिरहेको छ, उसलाई इन्फेक्सन भइरहेको छ, उसको पिसाबमा रगतहरू आइरहेका छन् भने त्यसलाई त्यो वेट गरेर पुग्दैन। त्यस कारणले उसलाई चाँडोभन्दा चाँडो त्यसको निराकरण गरिदिनु पर्ने हुन्छ। त्यो एउटा क्याटेगोरिजको भयो। अर्को क्याटेगोरीमा चाहिँ अब ठुल्ठुलो ढुङ्गाहरू छन्, जस्तो 10 मिलिमिटरभन्दा माथिका ढुङ्गाहरू छन्, त्यसलाई पनि हामीले क्याटेगोराइज गर्छौँ। 10देखि 15, 20, 20देखि माथिका र स्ट्याग हर्न भन्छौँ, ठुलो ठुलो स्टोन्सहरू हुन्छन्। त्यसलाई विभिन्न विधिहरू छन्, जस्तो नन इन्भेसिभ विधि भन्छौँ, जसलाई चाहिँ शरीरमा कहीँ घाउचोटै नगरिकन पनि गर्ने विधिहरू छन्, जसलाई चाहिँ हामीले बाहिरबाट सक वेभ दिएर पनि त्यसलाई फुटाउँछौँ, त्यो पिसाबबाट धुलो धुलो भएपछि बगेर जाने हो। अर्को छ हामीहरू पिसाबको नलीबाटै दूरबिन पठाएर गएर त्यो ढुङ्गासँग पुगेर त्यसलाई धुलो धुलो पारिदिन्छौँ। मसिनो धुलो पारिसकेपछि त्यो फेरि पिसाबबाट बगेर जान्छ, त्यसमा पनि शरीरमा घाउ चोट त भएन। अब थर्ड विधि छ जसलाई चाहिँ हामीले सानो प्वाल पारेर 1 सेन्टिमिटर अथवा लेस देन 1 सेन्टिमिटरको प्वाल पारेर मृगौलासम्म पुगेर त्यसलाई हामीले त्यो ढुङ्गालाई ब्रेक गरेर हुन्छ कि अथवा सिधै निकालेर हुन्छ, त्यसरी पनि निकाल्ने प्रविधि छ। अर्को छ हामीले मल्टिपल पङ्क्चरहरू गरेर, एउटा प्वालले मात्रै पुग्दैन, दुई तिनवटा प्वाल गरेर पनि निकाल्नुपर्ने हुन्छ। र अब केही लागेन, ठुल्ठुलो ढुङ्गा छ तर प्वाल पारेर मात्रै पनि भएन भनेदेखि चाहिँ ओपन गरेर पनि गर्छौँ, जुन चाहिँ हाम्रो आजभन्दा धेरै अगाडि सबै ढुङ्गाहरूलाई गर्ने चलन थियो, तर अहिले हाम्रो नेपालमा लगभग 97%हरूलाई चाहिँ हामीले चिर्दैनौँ ठुलो।
हजुर। र डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै यहाँले दर्शकवृन्दहरूलाई आफ्ना केही सल्लाह सुझाव भनिदिनु हुनको लागि अनुरोध गर्छु।
म दर्शकहरूलाई के भन्न चाहन्छु भने ढुङ्गा छ भन्ने तपाईँहरूलाई थाहा पाएको छ, आफूलाई छ भने समयमै चिकित्सकहरूसँग परामर्श लिनुहोस्, नम्बर 1। नम्बर 2, भेजिटेबल्सहरू, ग्रिन भेजिटेबल्सहरू, फ्रुट्सहरूमा चाहिँ जोड दिनुहोस्। नम्बर 3, रेड मिटलाई चाहिँ सकभर कम गर्नुहोस्। अब खानुहोस्, खाने मान्छेहरूले खाइराख्नु भएको छ, तर कम गर्नुहोस्, किनभने त्यसले पनि स्टोन बनाउनमा मद्दत पुर्याएको देखिन्छ कुनै कुनै क्षेत्रमा। अब पानी प्रशस्त मात्रामा पिउनुहोस्। पानी नै पिउनुपर्छ भन्ने पनि छैन, झोल जातीय चिजहरू पिउन सक्नुहुन्छ र रेगुलर चिकित्सकहरूसँग परामर्श गरिराख्नुभयो भने तपाईँहरूले आफ्नो मृगौला पनि बचाउन सक्नुहुन्छ, स्टोनबाट पाउने दुःखबाट पनि पर हट्न सक्नुहुन्छ।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ समस्याका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।